अनित थापाले केही दिन अगाडि भन्नुभएको थियो कि यदि जीटिएमा अडिट हुन्छ र त्यसको खानतलासी हुन्छ भने जुन दिनदेखि 2011 सालदेखि नै हुनुपर्छ भन्ने उहाँले पनि भन्नुभयो। किनभने काहीँ न काहीँ त्यति बेला जुन सुरुमा जिटिए चलाउने गोर्खा जनमुक्ति मोर्चा रहेको थियो भने उहाँले पनि काहीँ न काहीँ भ्रष्टाचारको घेरोमा गोर्खा जनमुक्ति मोर्चालाई पनि तानेको जस्तो देखिरहेछ नि। सिलगढी अलग जिल्ला हुनुपर्छ भन्नेमा तपाईँहरूको समर्थन छ कि विरोध छ? राजनीतिमा एउटा किङ मेकर हुन्छ है, किङ मेकर तपाईँ आफूले चाहिँ कसलाई मान्नुहुन्छ? अध्यक्ष बिमल गुरुङलाई मान्नुहुन्छ या राजु विष्टलाई मान्नुहुन्छ या भाजपालाई मान्नुहुन्छ? दर्शकवृन्द नमस्कार, तपाईँहरू हेर्नुहुन्छ कञ्चनजङ्घा 360, म तपाईँहरूको साथमा छु राजु भण्डारी। हजुर, अहिले पहाडमा भने राजनीतिक परिवेश बदली भइसकेछ। पुरानो सत्तारूढ पार्टीलाई हराएर अहिले पहाड, तराई, डुवर्स लगायत सम्पूर्ण पश्चिम बङ्गालमा भारतीय जनता पार्टीले सरकार बनाउनमा सक्षम बनेको छ। र अबको उसो पहाडको राजनीति कस्तो हुने हो र पहाडका विभिन्न समस्याहरू कस्ता हुने हुन् भन्ने कुरामा हामी चर्चा गर्न गइरहेछौँ। र आज हामीसँग हुनुहुन्छ दार्जिलिङका माननीय विधायक नोमन राईज्यू। सर, तपाईँलाई स्वागत छ।
नमस्कार, नमस्कार।
सर्वप्रथम त तपाईँलाई धेरै धेरै हार्दिक शुभकामना अनि बधाई दिन चाहन्छौँ। सर, मेरो सोझो प्रश्न, यसपालिको जुन चुनावमा तपाईँले विजय हासिल गर्नुभयो, तपाईँलाई कतिको चुनौतीपूर्वक थियो?
चुनौतीपूर्णै थियो भन्छु, किनभने आज जस पनि प्रतिस्पर्धामा थिए जति पनि क्यान्डिडेट्सहरू र जुन दलबाट उहाँहरू आउनुहुन्थ्यो र एउटा प्रतिस्पर्धाको तौरमा एउटा चुनौती हुँदा हुँदा पनि एउटा कन्फिडेन्स थियो कि किनभने यत्रो लामो सालसम्म अब भारतीय जनता पार्टीलाई यो क्षेत्रले अहिलेसम्म विधायक होस्, एमपी होस् जिताएर पठाएको छ। त्यो जिताएर पठाउनुको उद्देश्य एकमात्र अब हाम्रो सिन्सियर एउटा लामो समयसम्म जुन सङ्घर्ष थियो, त्यो सङ्घर्षले भारतीय जनता पार्टीको यसचोटि बङ्गालमा पनि भारतीय जनता पार्टी आएपछि हाम्रो कतिवटा डिमान्ड्सहरू छ, त्यो डिमान्ड्सहरूलाई हामीले सजिलैसँग कतिवटा कुरा राख्नु पाउँछौँ भन्ने धैर्य आजसम्म जुन जनताले विश्वास गरेर त्यो विश्वास झै अब आज फेरि पनि विधायकको तौरमा आज तपाईँहरूको अगाडि उपस्थित छु।
राजनीतिमा एउटा किङ मेकर हुन्छ है, किङ मेकर तपाईँ आफूले चाहिँ कसलाई मान्नुहुन्छ? अध्यक्ष बिमल गुरुङलाई मान्नुहुन्छ या राजु विष्टलाई मान्नुहुन्छ या भाजपालाई मान्नुहुन्छ?
किङ मेकर भन्दा पनि अब होइन, जुन दलबाट म आउँछु, अब गोर्खा जनमुक्ति मोर्चाको एउटा युवा नेतृत्वको एउटा युवा अध्यक्षको हैसियतले आजको दिनसम्म कार्यहरू गरेँ र अब आजको दिनसम्म भारतीय जनता पार्टीको कोलिएसनमै नै आजको दिन हामीले एउटा भारतीय जनता पार्टीमाथि विश्वास गरेर, किनभने हाम्रो लामो समस्याको समाधानहरू अघि मैले भने जस्तै र किङ मेकर भन्दा पनि आज यस्तो स्थिति छ कि आज भारतीय जनता पार्टीले गोर्खा जनमुक्ति मोर्चाको सपोर्ट बिना के गर्नु नसक्ने र गोर्खा जनमुक्ति मोर्चाले पनि आज भारतीय जनता पार्टीको सपोर्ट बिना के गर्नु नसक्ने जुन स्थिति अहिले माहौल छ। र आउने दिनमा पनि अब यो भारतीय जनता पार्टी, गोर्खा जनमुक्ति मोर्चा साथै अरू अन्य क्षेत्रीय दलहरू छ, उहाँहरूको जुन हामीले एउटा जुन उद्देश्य लिएर हामीले आज एउटा अलायन्स गरेको छौँ, त्यो अलायन्स बोकेर आउने दिनको यस्तो धेरै चुनावहरू अझै जित्नु छ जस्तो मलाई लाग्छ।
अच्छा सर, अर्को कुरा के छ भने जनताको जनआकाङ्क्षा छ बङ्गालदेखि सेपरेसन हुने हो कि या त युटी या त गोर्खाल्यान्ड भन्ने कुरा छ होइन। फेरि यहाँनिर अहिले जुन कुरा आउँदैछ, जुन माननीय गृहमन्त्रीले भन्नुभयो बङ्गाललाई विभाजन नगरिकन नै एउटा संवैधानिक व्यवस्था दिने भनेर, र अब फेरि पनि व्यवस्थामै अल्झिने हो भन्ने एउटा प्रश्न उठिरहेछ नि।
होइन, हेर्नुहोस्, म पनि एउटा विधायकको तौरमा यो अलग राज्य गोर्खाल्यान्डको डिमान्ड जसरी आजको दिनसम्म चर्किरहेको थियो, यो आवाज गुन्जिरहनुपर्छ, यो डिमान्ड एउटा सरकारको टेबलमा एउटा दस्तावेजहरू जुन छ, यो दस्तावेजहरू आज उहाँहरूको टेबलमा पुग्नुपर्छ भन्ने हो। र अब 2017 सालसम्म पनि यो गोर्खाल्यान्डको आवाजलाई कहीँ न कहीँ हामी नपाए तापनि यो आवाजलाई दरिलोसँग हामी सरकारसँग राखेको हो। र 17को बाद तपाईँ हामीलाई याद भएको कुरा, हामीले गोर्खाल्यान्डको आवाजधरि पनि उठाउनु नसक्ने स्थितिहरू यो जग्गा, यो क्षेत्रले देखेको छ। र फेरि पनि यो डिमान्ड्सहरू 2020-21 दिनको फेरि पनि यो गोर्खाल्यान्ड अलग राज्य गोर्खाल्यान्ड फेरि हुनुपर्छ भनेर अलिकति सक्रिय रूपमा फेरि हुँदैछ। र आउने दिनमा पनि यो गोर्खाल्यान्ड अलग राज्य गोर्खाल्यान्ड कुनै पनि यस्तो नेतृत्व, कुनै पनि एउटा पार्टीले यो डिमान्डलाई चाहिँ त्याग्नु चाहिँ हुँदैन। यो हामीले सिन्सियर मेरो अपिल पनि छ सबैलाई, म स्वयं विधायक भएर पनि। तर अब यसचोटि जुन गृहमन्त्रीको एउटा सरकार, एउटा गृहमन्त्रीले एउटा स्टेटमेन्ट दियो कि एउटा बङ्गाललाई विभाजन नगरिकन एउटा योजना बनाएको छ भन्ने जुन डायलगहरू आज केन्द्रमा भइरहेछ, भले त्यसमा आजभन्दा अघि टिएमसीको नेतृत्वले त्यो एज एन स्टेटको पार्टिसिपेसन गरेन, र यसचोटि हामी एकदमै विश्वास छ कि हाम्रो शुभेन्दु अधिकारीज्यूले त्यो स्वीकृति पनि दिएको छ कि आउने यो डायलगमा अब राज्यको पनि पार्टिसिपेसन भएपछि केन्द्र, राज्य र यहाँ भएको स्टेक होल्डर्स, र अब स्टेक होल्डर्स भन्नाले चाहिँ हामीले सोझै अहिले अलायन्स पार्टनर मात्रै भनेर सोचेर एउटा उयो गर्छौँ। यो स्टेक होल्डर्स भन्नाले सबै स्टेक होल्डर्स, त्यो एउटा युनिफाइड भनाइ चाहिँ हाम्रो अलग राज्य गोर्खाल्यान्ड नै हुनुपर्छ। तर अब दिने ठाउँ जुन क्षेत्रले अब हामी त माग्नेमा छौँ, अब दिने ठाउँमा चाहिँ जब यहाँको एउटा केही योजना बनाएको छ भने त्यो डायलगले त्यसको कन्क्लुजनमा के हुन्छ र यहाँको स्टेक होल्डर्सको फाइनली गएर के एउटा कन्क्लुजनमा आएर भनाइरहन्छ, त्यो चिज अब हामीले देख्दैछ, त्यो सङ्घर्ष जारी छ र आउने दिनमा अवश्य हाम्रो डिमान्ड सबै स्टेक होल्डर्सको अलग राज्य गोर्खाल्यान्ड नै हुनुपर्छ भन्ने कुरो हो। तर अब आउने दिनमा केन्द्र, राज्य र यहाँको स्टेक होल्डर
होइन, काहीँ न काहीँ जीटिए को नाम बदली गरेर जीटीआर बनाइने भन्ने कुरा पनि आइरहेछ नि अहिले, यसलाई स्वीकृति दिनुहुन्छ तपाईँहरू?
होइन, जीटीआरको प्रपोजल चाहिँ यहाँ भएको क्षेत्रीय दल या गोर्खा जनमुक्ति मोर्चाको कन्सेप्टको कुरो होइन। यो जीटीआर पनि एउटा जुन एउटा हाइएस्ट फर्म अफ अटोनोमी छ, जसरी बोडोहरूलाई समावेश गरेको छ, यो माथिमा हामीले काम गर्नु सक्छ। यसको पनि तपाईँले एकपल्ट सोच्नुहोस् र बोडोहरूको जे जसो अहिले अटोनोमी छ त्यो विषय लिएर पनि यसको विषय लिएर अध्ययनहरू गरेर यदि यसले पनि, किनभने आज अमित शाहज्यूको आफ्नै बाहुलीबाट चाहिँ सबैभन्दा आज देशमा नै हाइएस्ट फर्म अफ अटोनोमीको लास्ट अग्रिमेन्ट नै यो बिटिआरको गरेको र यो बिटिआरको मोडल जस्तै एउटा अझै यसको अमेन्डेड फर्ममा अझै स्ट्रङ्गर भर्जनमा हामी जानु सक्छौँ यदि तपाईँहरूको स्वीकृति या तपाईँहरूको एउटा एक्सेप्टेन्स आयो भने भन्ने विषयलाई सोच्नुहोस् भन्ने कुरो प्रपोजल चाहिँ केन्द्रबाट आएकोले गर्दाखेरि त्यही कन्सेप्टलाई, त्यो आइडियाजलाई चाहिँ आज गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष होस् या पार्टीले चाहिँ यो चिजमा पनि एउटा हेरौँ हामीले के गर्नु सक्छौँ भने। तर हामी यो चिजलाई म के भन्न चाहन्छु भने आज हामीले बिटिआर एक्सेप्ट गरेर हामी लिनेमा होइन, यो चिजमा अध्ययन गरेर यदि यसले पनि अहिलेको जुन अटोनोमी छ जीटिए भन्दा अपग्रेड गर्दाखेरि यदि यो जिटिआरको भर्जनले अहिलेको जुन मूलभूत समस्या र हाम्रो जुन जन आकाङ्क्षालाई एक हदसम्म पुरा गर्नु सक्छ भन्ने एक्सेप्टेन्स सबै स्टेक होल्डर्समा आयो भने म अहिलेको भन्दा जीटिए भन्दा चाहिँ बेटर छ भने त्यो चिजलाई पनि नकार्न सक्दिनँ।
होइन, केही दिन अगाडि एउटा गोर्खा जनमुक्ति मोर्चा प्रमुखलाई एउटा प्रश्न गरिएको थियो कालेबुङमा कि तपाईँकोबाट तपाईँहरूलाई जुन विजय गराइदिएछ, तपाईँहरू जुन विजय हुनुभयो त्यो त जनताले गोर्खाल्यान्डको लागि बङ्गालदेखि अलगै हुनको लागि भोट दिएको, तर तपाईँहरू फेरि एउटा अब व्यवस्थामा आउनुहुन्छ भन्दाखेरि उहाँले एउटा उत्तर दिनुभएको थियो कि होइन, हामीले सबै जति पनि घटक दल छौँ, घटक दलले सिल छाप गरेर सही छाप गरेर हामीले भनिसकेका छौँ र 11 जनजाति हुनुको लागि चाहिँ पहिला सिक्स सेड्युल हुनुपर्छ भन्ने कुरा गर्नुभयो नि। यसमा अलिकति जनता बिचमा चाहिँ अलिकति कन्फ्युजन आए जस्तो भइरहेछ, यसलाई कसरी स्पष्टीकरण गर्नु?
है अब कन्फ्युजन त यसै पनि छ सबैजना, किन कन्फ्युज छ भने हाम्रो भेरियस डिमान्ड्सहरू रह्यो नि त हाम्रो यहाँ भएको नेतृत्वकोमा। अब एउटै मात्रै वान पोइन्ट एजेन्डा हो भने चाहिँ अलग राज्य गोर्खाल्यान्ड नै हो। तर अब यसमा त आज सिक्किमसँग विलय हुनुपर्छ भन्ने एउटा समूह हाम्रै जातिभित्रबाट एउटा सङ्गठन छ, त्यो पोसिबिलिटिजहरू देख्छौँ। यसमा एउटा जुन लामो समयदेखिको जिएनएलएफले एउटा छठौँ अनुसूची हुनुपर्छ भन्ने 2005मा पनि हाम्रो एमओयु साइन भएको हो, त्यो चिजलाई लागू गर्नुपर्छ भन्ने विषय छ। तर जुन विगतको सिक्स सेड्युल छ त्यो सिक्स सेड्युलमा जनजातिले मान्यता नपाइकन हुनु हुँदैन भन्ने जुन छ, त्यसलाई यदि 11 जनजातिलाई पनि मान्यता दिएर सिक्स सेड्युलको एउटा नयाँ एमेन्डेड फर्म हुन्छ भने त्यसलाई पनि सोच्नु सकिन्छ भन्ने कुरा हो। तर अब यो चाहिँ हामी माग्ने पऱ्यो, दिने ठाउँले अब कस्तो प्रकारको योजना बनाएको छ र कस्तो प्रकारको अब कार्य हुन्छ त्यो चाहिँ अब देख्न लायक हुन्छ।
अच्छा, मेरो एउटा अर्को प्रश्न के छ भने अब तपाईँ त गोर्खा जनमुक्ति मोर्चामा एउटा सक्रिय हुनुहुन्थ्यो र अहिले तपाईँ भाजपाबाट अलायन्स भएर चुनावमा विजय हुनुभयो होइन, आफूले अब तपाईँ भाजपाको क्यान्डिडेट मान्नुहुन्छ या गोर्खा जनमुक्ति मोर्चाको?
होइन, म एउटा सबै म त एउटा स्टेटमेन्ट पनि भनेँ, किनभने म गोर्खा जनमुक्ति मोर्चाको नै पार्टीको कार्यकर्ता नै हो र स्टिल छु पनि। तर म एउटा तपाईँको भारतीय जनता पार्टीको उम्मेदवारको तौरमा सबै पार्टीले आज सहयोग गरेर यसमा गोर्खा जनमुक्ति मोर्चाको म भले एउटा युवा कार्यकर्ता भएपछि यसमा जिएनएलएफको भयो, क्रामाक्पाको भयो, गोरानिमोको र अन्य सङ्घ संस्थाहरूको सपोर्टमा चाहिँ आज उम्मेदवार भएर चाहिँ आज म जितेर एउटा विधायक भएँ नि त। सो म आज एउटा भारतीय जनता पार्टीको विधायक हो अफिसियली पनि। तर तर मेरो कार्यशैली चाहिँ मेरो भारतीय जनता पार्टीको मात्रै होइन, म त त्यति नै टिएमसीको पनि त्यति नै हकदार भन्छ, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको होस् या आइजिएफ, किन एउटा विधायकले गर्नुपर्ने कार्य चाहिँ कुनै पार्टीको कार्य हुँदैन जस्तो मलाई लाग्छ। यो विधायक मात्रै होइन, चाहे त्यो एमपी होस्, चाहे विधायक होस्, चाहे पञ्चायत समितिको मेम्बर, म्युनिसिपालिटीको चेयरम्यान, भाइस चेयरम्यान, यो जति जब पनि इलेक्टेड मेम्बर्सहरू त्यो जग्गा इलेक्टेड भएर गएपछि त्यो ठाउँ ओगटेपछि चाहिँ यो कुनै पार्टीको हुँदैन, त्यो चाहिँ एउटा समस्या।
मतलब तपाईँको हिसाबले भन्नु भने भेदभावको राजनीति।
भेदभावको त मेरो पटक्कै हुने कुरा छैन, किन म जुन जग्गामा गाउँमा आएर मैले एउटा जातिको निम्ति कार्य गर्नुपर्छ, मैले अभियस हो कि आज म भारतीय जनता पार्टीको नै एमएलए हो र मेरो भारतीय जनता पार्टीको गाइडलाइन्स मुताबिक नै मैले काम गर्नुपर्छ भने, तर मेरो कार्य गर्दाखेरि चाहिँ कुनै पनि पार्टी होइन, यो समस्त गोर्खा जातिको निम्ति, दार्जिलिङ कन्स्टिट्युन्सीको निम्ति समग्रमा यो पार्टी यो पार्टीको झन्डा यो दलहरू नहेरेर चाहिँ मैले दार्जिलिङवासीको लागि नै केही कार्य गर्नुपर्छ भने मेरो यसलाई स्पष्ट अडान हो।
अहिले एउटा कुरा के आइरहेछ भने नि, जीटिएमा व्यापक रूपमा भ्रष्टाचार भइरहेछ भन्ने कुरा, यो विशेष गरी यो इस्युलाई अहिले गोर्खा जनमुक्ति मोर्चाले नै उठाइरहेछ होइन। तर अब यहाँ के छ भने यसको एउटा अडिटको पनि डिमान्ड गरेको छ हगि। योभन्दा पहिला जुन एउटा कुरा गरिँदैछ, यो भ्रष्टाचारको विरुद्धमा किन कानुनी कारवाही गरिएको छैन?
होइन, गरिन्छ, गरिनु पनि पर्छ। अडिट मात्रै होइन, सबैको एकदमै डिटेल तौरमा चाहिँ यो भ्रष्टाचार विरुद्ध चाहिँ आज भारतीय जनता पार्टीले जुन हाम्रो हिजो अस्ति नबन्नामा मिटिङ भएर उहाँले चाहिँ एउटा एजेन्सीहरूसँग बात पनि गरेका छौँ र आउने दिनमा स्पष्ट रूपमा जसले काम बिगारेको छ ती व्यक्तिले चाहिँ एउटा कडाभन्दा कडा एउटा कानुनी सजाय पाउनैपर्छ भन्ने पक्षमा म पनि छु। भले हाम्रो आइडियोलोजिकल डिफ्रेन्सेस होला अन्य पार्टीमा, जसले काम बिगारेको छैन उहाँले किन डराउँदैन, उहाँलाई डराउनु होइन, तर जसले काम बिगारेको छ चाहे भोलिको दिनमा मैले किन नहोस्, कानुनले जे एउटा गर्नुपर्ने कार्य चाहिँ गर्नुपर्छ, किन अकाउन्टेबिलिटीको कुरा आउँछ।
होइन होइन, यसमा
यहाँ यस्तो हुनु पऱ्यो कि अब उसो चाहिँ दार्जिलिङ क्षेत्रमा आज इलेक्टेड मेम्बर्स भयो, आज एमएलए भयो, विधायक भयो, एमपी भयो, सभासद भयो, चेयरम्यान भयो भन्ने बित्तिकै मैले मन परी गर्नु पाउँछु भन्ने खालको जुन त्यो माइन्डसेट लिएर आजको दिनसम्म राजनीति गरिरहेकोलाई चाहिँ एउटा डर चाहिँ भन्दिनँ, तर एउटा काहीँ न काहीँ भोलिको दिन यस्तो सजाय चाहिँ एउटा उहाँले पाउनुपर्छ यदि उहाँ गलत भएको खण्डमा र जाँच एजेन्सीले त्यो जाँच ले पुख्ता सबुतहरू पाएर उहाँले एउटा यस्तो सजाय पाएको बादमा, ताकि 5 वर्ष बाद स्वयं मैले पनि यस्तो कार्य गर्नु हुँदैन किनभने मेरो पनि हालत चाहिँ यस्तै हुन्छ भन्ने माहौल चाहिँ अब चाहिँ यहाँ भएको जति पनि इलेक्टेड नेतृत्वहरूलाई त्यो माहौल चाहिँ खडा गर्नैपर्छ, नत्र भने दार्जिलिङको मात्र होइन यो पहाड तराई डुवर्सको साह्रै समाधानको तर्फ चाहिँ जाँदैन, किन करप्सन यस्तो व्यापक भइसकेको छ कि यसको अकाउन्टेबिलिटी कसैले लिएको पनि छैन र दिने एउटा पक्षमा पनि छैन। सो एउटा सरकारमा भारतीय जनता पार्टीले सठिकसँगले एकदमै इमान्दारीपूर्वक जसले काम बिगारेको छ उहाँलाई जाँच गराएर चाहिँ उहाँलाई हायेस्ट फर्म अफ जे हुन्छ अब हाम्रो सरकारको पक्षबाट त्यो सजाय चाहिँ पाएकै हुनु।
अच्छा सर सुन्नुहोस् न, एउटा एकदमै गम्भीर प्रश्न छ अहिले र चर्चामा पनि आइरहेछ कि सिलिगुडीलाई अलग जिल्ला बनाउने भनेर, जबकि सिलिगुडी त तपाईँको अलरेडी दार्जिलिङको भूभाग हो कति जग्गा होइन। अब त्यो अहिले त्यो कुरा एकदम चर्केर गएको छ। सिलिगुडी अलग जिल्ला हुनुपर्छ भन्नेमा तपाईँहरूको समर्थन छ कि विरोध छ?
मेरो कुनै दिन समर्थन पनि रहँदैन र त्यो जुन दिन यो विषयवस्तु उठायो, यो उठाएको दिनमा हाम्रो आनन्दमय बर्मनज्यू जसले फाँसी देवाको उहाँ विधायक हुनुहुन्छ, उहाँले एउटा सिलगढीलाई एउटा अलग जिल्ला हुनुपर्छ भनेर उहाँ एज एन एमएलए त्यो कुरा राख्नुभयो। त्यस्ता हामी पनि थियौँ, हामी खरसाङको एमएलए, त्यहाँ कालिम्पोङको र दार्जिलिङको स्वयं म पनि उपस्थित थिएँ। त्यसलाई मलाई पनि कुराहरू राखेको थियो। मैले एउटै कुरा भने हाम्रो त अलग राज्य गोर्खाल्यान्डको डिमान्ड त आज 100 साल पुरानो छ, यो त डिमान्ड हो, यो त प्रपोजल हो एउटा सिलगढीलाई आज अलग जिल्ला बनाउनुपर्छ भन्ने माग जुन उठ्यो, योभन्दा अगाडि त हाम्रो अलग राज्य गोर्खाल्यान्डको एउटा प्रपोजल छ। पहिला त सरकारले त्यस विषय लिएर एउटा कुरोको टुङ्गो लाउनु पऱ्यो नि त। त्यसको बादमा सिलगढीलाई जिल्ला बनाउने नबनाउने त भर्खरै चुलिएको कुरो हो, योभन्दा अगाडि चुलिएको कुरो त अलग राज्य गोर्खाल्यान्डको कुरो जुन हाम्रो पनि प्रपोजल हो। सो त्यसैले मैले एउटा त्यो प्रपोजलको हिसाबले हेरेँ, सिलगढीको एउटा विधायकले आफ्नो क्षेत्रको निम्ति त्यो प्रपोजल राख्नै सक्छ। त्यसै प्रकारले आज म आज दार्जिलिङको विधायक भएपछि म अलग राज्यको गोर्खाल्यान्डको प्रपोजल राख्छु। यो सरकारले के गर्छ गर्दै त्यो सरकारले तय गर्नु पऱ्यो नि। र एउटा यसलाई ठुलो प्रकारले हाइलाइट भइरहेको छ, चिन्ताजनक कुरो हो, त्यसमा मेरो कुनै दिन समर्थन गर्दैन, तर यो सरकारले तय गर्ने कुरो हो। सरकारले सिलगढीलाई जिल्ला बनाउनु अगाडि चाहिँ यो दार्जिलिङ पहाड तराई डुवर्सलाई कसरी समावेश गर्ने त्यो सबैभन्दा ठुलो कुरा हो।
जटिल कुरा। सर, अनित थापाले केही दिन अगाडि भन्नुभएको थियो कि यदि जीटिएमा अडिट हुन्छ र त्यसको खान तलासी हुन्छ भने जुन दिनदेखि 2011 सालदेखि नै हुनुपर्छ, भन्ने उहाँले पनि भन्नुभयो। किनभने काहीँ न काहीँ त्यति बेला जुन सुरुमा जीटिए चलाउने गोर्खा जनमुक्ति मोर्चा रहेको थियो भने उहाँले पनि काहीँ न काहीँ भ्रष्टाचारको घेरोमा गोर्खा जनमुक्ति मोर्चालाई पनि तानेको जस्तो देखिरहेछ नि, के लाग्छ?
हो होइन, यदि उहाँलाई लाग्छ र मलाई जतिसम्म इन्फर्मेसन छ कि 2011देखिको यताको अडिटहरू भएको हो भएर नै यो सेकेन्ड टाइम तपाईँको बोर्ड अफ एडमिनिस्ट्रेसन 17को आन्दोलनलाई डुबाएको बादमा आज विनय तामाङजीले एउटा बोर्ड अफ एडमिनिस्ट्रेसनको चेयरम्यान भएर बस्नुभयो। पछि गएर चाहिँ फेरि इलेक्टेड बडी भएर अहिले जिटिएमा आज अनित थापाजी हुनुहुन्छ। र जहाँसम्म 2017भन्दा अघिको अडिटहरू भइसकेको जस्तो मलाई जानकारी छ, यदि भएको छैन र उहाँलाई फेरि पनि अडिट गर्नु छ भने त्यो गरेकै राम्रो हो। तर 2011देखिको यता आजको दिनसम्म अडिट गर्दा है जसले पनि, किन तपाईँ हामीलाई त थाहा भएको कुरो 17 दिनको यताको व्यापक जुन लुट मच्यो र अहिलेसम्म मचिरहेको कुरो छ, त्यसलाई चाहिँ आज जस्तो प्रकारले एउटा एजेन्सीले एउटा जाँच गरेर इमान्दारीपूर्वक आज पक्षपात नगरिकन जसले गल्ती गरेको छ त्यसले गल्ती गरेको छ भन्ने हिसाबले नै कुनै पोलिटिकल पार्टीको तपाईँको इन्टरफेरेन्स बिना एउटा निष्पक्ष जाँच चाहिँ हुनुपर्छ। यदि उहाँलाई लाग्छ कि 2011देखिकै गर्नुपर्छ त्यो गरेर हेर्दा हुन्छ, त्यसमा हामीलाई त्यो कुनै गर्नु हुँदैन भन्ने छैन। तर जहाँ तक मेरो नलेजमा चाहिँ 2011को यताको अडिट चाहिँ भइसकेको, फेरि पनि दोबारा गर्नु चाहन्छ भने गर्दा हुन्छ। र जसले पनि आजको दिन धाँधली गरेको छ त्यसको चाहिँ उचित न्याय चाहिँ हामी
चाहे जो त्यो गोर्खा जनमुक्ति मोर्चा होस् या बीजेपी।
जसले पनि भोलि नोमन राई पनि धाँधली गरेको छ भने त्यो तपाईँको जाँच एजेन्सीको अगाडि उभिएर चाहिँ आफ्नो के अरे अब स्पष्ट अडान चाहिँ राख्नु पऱ्यो। किनभने मैले त्यही भन्छु, अकाउन्टेबिलिटी कुरो छ नि यहाँनिर।
अहिले एउटा कुरा नि, पहाडी क्षेत्रमा एउटा कुरा कस्तो देखिरहेछ भने विभिन्न पर्यटक स्थलहरू छन् कि त्यो पर्यटक स्थलहरूलाई पनि अब जुन पर्यटकहरू आउँछन् या जो आउँछन् होइन, उनीहरूले एउटा राजनीतिक अखाडा बनाएको देखिरहेछ। कता केही दिन अगाडि कालिम्पोङमा पनि त्यो घटना घट्यो होइन, सायद हुनसक्छ भित्री भित्री दार्जिलिङमा पनि त्यो कुरा भइरहेको होला कि म भाजपाको कार्यकर्ता हो, यस्तो हो उस्तो हो भनेर। यो खालको दादागिरी अब पहाडमा जुन पाराले देखिँदैछ होइन, एउटा पर्यटकको रूपमा आएर देखिँदैछ, यस्ता चिजहरूलाई चाहिँ अब काबुमा ल्याउनको लागि चाहिँ तपाईँहरूको के पहल हुन्छ?
दुई चार महिना पर्खिदिने पनि निवेदन गर्छु तपाईँलाई यो सबै गर्नुको लागि। तर जुन कार्य आज कालिम्पोङमा डेलोमा घटना भयो त्यो चिज एकदमै स्वीकार, त्यो त अब कालिम्पोङ कुरो हो है।
अब त्यो दार्जिलिङमा पनि हुँदैन भन्न सकिँदैन।
दार्जिलिङमा त्यस्तो भएको खण्डमा म त्यति बेला उपस्थित भएर म जवाब दिने थिएँ, किन म एउटा विधायक हो र अब दार्जिलिङको विधायकले कालिम्पोङको क्षेत्रमा भइरहेको कुरोलाई साह्रै अगाडि बढेर काम गर्नु साह्रो उचित होइन, किन त्यहाँ कालिम्पोङकै विधायक हुनुहुन्छ। तर मेरो भनाइ स्पष्ट एज अ विधायकको तौरमा है रहन्छ कि यो 1988 देखिको लिएर एउटा अटोनोमीमा हामी समावेश छ, चाहे त्यो डिजिएचए होस् चाहे त्यो जिटिए होस्, यो यसको एउटा बेग्लै एउटा अटोनोमी काउन्सिल छ र यो अटोनोमी काउन्सिलमा कसैले पनि कुनै पार्टीको कार्यकर्ता आएर त्यस्तो प्रकारको कार्य गर्छ भने त्यसलाई स्वीकार्य छैन। त्यसको लागि हामीले हाइएस्ट जहाँ यो चिजलाई रिपोर्ट गर्छौँ हामी गर्छौँ। तर पनि कार्यकर्ताको तौरमा विभिन्न तबकाका कार्यकर्ताहरू हुन्छ, त्यो भारतीय जनता पार्टीमा मात्रै होइन, केवल अरू अन्य राजनीतिक दलमा पनि देख्छौँ। यदि उहाँ साँच्चै नै भारतीय जनता पार्टीको एउटा कार्यकर्ता तौरमा हाम्रो अटोनोमीमा आएर त्यस प्रकारको लान्छना हुन्छ, यसको चाहिँ आउने दिनमा चाहिँ यसको ठाडो विरोध चाहिँ हुन्छ। अनि दार्जिलिङमा त यसो कार्य चाहिँ कतै कुनै कार्यकर्ताले नगरोस् भन्ने चाहिँ मेरो यहाँबाट फिलहालको लागि सिन्सियर अपिल रहन्छ। यदि भएको खण्डमा यसो कडाभन्दा कडा एउटा विधायकले गर्नुपर्ने कार्य म
सर, अर्को कुरा नि, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाबाट एउटा बयान आएको छ कि यो वर्तमान समयमा चाहिँ यो सुनौलो अवसरमा चाहिँ सबैजना एउटा मञ्चमा आएर अगाडि बढ्नुपर्ने, तर विभिन्न राजनीतिक दलहरू चाहिँ आफ्नै दुनु सोझ्याउनमा लागिरहेछन् हो कि आफ्नै जनसमर्थन बटुल्न, आफ्नै कुरा माथिबाट राख्न हिँडिरहेछन्, आफै हिरो हुन हिँडिरहेछन् भनेर हिजै मात्रै एउटा बयान आएको छ, त्यो हामीसँग छ। त्यसलाई तपाईँले कसरी उत्तर दिनुहुन्छ?
होइन। अब जनसमर्थन यसो नि, आज कुनै पनि जनताले एउटा कुनै पनि पार्टीलाई समर्थन गर्छ भने त्यसलाई हामी कसरी विरोध गर्छौँ? किन त्यो एउटा गणतन्त्रमा सबैभन्दा राम्रो कुरो चाहिँ मैले मेरो रोजेको पार्टी मैले गर्नु पाएँ नि त होइन। त्यसमा र कसैले आज जनसमर्थन कुनै पनि राजनीतिक दललाई दिँदैछ नि त्यो राम्रो कुरो, स्वीकार्य कुरो, कसैले दिएको छैन त्यो बेग्लै कुरो हो नि त, आफ्नो आफ्नो समस्या हुन्छ। तर कसैले पाउँदैछ र नपाउने व्यक्तिहरूले आज त्यस्तो प्रकारको भन्छ होइन। आज काहीँ न काहीँ अरू अन्य क्षेत्रीय दलको पनि जनसमर्थन बढिरहेको छ नि लाग्छ, आज भारतीय जनता पार्टीको समर्थन बढिरहेको जस्तो लाग्छ, गोर्खा जनमुक्ति मोर्चाको समर्थन बढिरहेको छ, जेएनएफको समर्थन बढिरहेको जस्तो लाग्छ। सो बढेको त राम्रै हो, किनभने एउटा आज यो डेमोक्रेसीमा मैले कुन राजनीतिक दलसँग चाहिँ म अब जोडिएर काम गर्नुपर्छ भन्ने त्यो अधिकार त उहाँहरूसँगै भन्छ। सो बेसी कम्ती हुनसक्छ, तर त्यो बेसी भएकोमा कम्ती भएकोमा कसैलाई टिप्पणी गर्नु छ, तर समावेश गरेर आज जुन जातीय मुद्दा छ मेरो क्लियर कुरो चाहिँ हो कि आज जातीय मुद्दामा चाहिँ इभन अपोजिसन पार्टीको पनि त्यति नै भूमिका हुनुपर्छ जतिको रुलिङ पार्टीमा, जुन अगाडिको दिनसम्म त थिएन। र यस भारतीय जनता पार्टीको कार्यकालमा हामी चाहन्छौँ कि अरू अन्य क्षेत्रीय दलको पनि पार्टिसिपेसन चाहिँ मुद्दामा चाहिँ आज युनिफाइड सोच चाहिँ होस् भन्ने म सबै नेतृत्वलाई अपिल गर्न चाहन्छु।
म कार्यक्रमको अन्तिम अन्तिमतिर आइरहेछु होइन, तपाईँको जीवनमा नि त्यतापट्टि पनि जाउँ न एकछिन अघि, सबैभन्दा दुःखको र पीडाको पल कहिले आएको
राजनीति
राजनीतिमा?
दुःख र पीडा त भनिनँ, तर मलाई आज एउटा सिन्सियर कार्यकर्ता, म आम जनता भएर चाहिँ म त्यो 2017को चाहिँ घटना चाहिँ म कहिले पनि बिर्सिन सक्दिनँ। किन म त्यति बेला सबैले आफ्नो आफ्नो क्षमता अनुसार 2017मा जुन आन्दोलनमा हामी समावेश थियौँ होइन, दुःख सुख सबैले एउटा पार्टीको निर्देशअनुसार कामहरू भइरहेको थियो। तर जुन प्रकारले त्यो घटनालाई, त्यो आन्दोलनलाई गएर त्यो सीमामा गएर आज हाम्रै जातिबाट उब्जिएको दाजुहरूले गएर त्यो नबन्नामा जब उहाँहरू एन्ट्री लिनुभयो र एन्ट्री लिएर आएर जुन प्रकारको कार्यहरू उहाँले गर्नुभयो, प्रशासन लगाएर जुन आवाज दबाउने कार्य भयो, कसैको आवाज दबाउनु चाहिँ राम्रो चाहिँ होइन। किनभने यो मुद्दा आज म त्यही भन्छु, आज हामीले हो आज अलग राज्य गोर्खाल्यान्ड हामीले पाएको छैनौँ, यो सङ्घर्ष छ। आज हामी भारतीय जनता पार्टीले जित्यौँ, यो जितमा आज हामी खुसी छौँ। किनभने टिएमसीको जुन गभर्नेन्समा जो दमन नीति थियो, त्यो दमन नीतिलाई हाम्रैहरूले पनि अप्नाएर जुन आवाज दबाउने चेष्टा भएको थियो, त्यहाँदेखि चाहिँ हामी आज मुक्त छौँ। तर यो सङ्घर्ष त जारी छ नि त, हामीले जबसम्म न्याय पाउँदैनौँ तबसम्म यो सङ्घर्ष रहनुपर्छ। र त्यो सङ्घर्ष गर्दाखेरि आफ्नो दाजुभाइलाई हामीले नै प्रशासन लगाएर जुन त्यो दबाउने चेष्टा भएको थियो, त्यो कार्य चाहिँ साह्रै मलाई चित्त बुझ्दैन। किनभने जबसम्म हामीले हाम्रै मनमा लागेको, किन जबसम्म हामीले हाम्रै मान्छेलाई कदर गर्नु सक्दैनौँ, इज्जत गर्नु सक्दैनौँ, हामा हैसै गर्नु सक्दैनौँ, तबसम्म हामीले जति नै ठुलो कुरा हाँके तापनि हामीले जुन उद्देश्य बोकिरहेछौँ, जुन मुद्दा बोकिरहेछौँ, त्यो साह्रै हासिल हुन्छ जस्तो लाग्दैन।
मनमा लाग्यो?
तबसम्म हाम्रो यो मुद्दाको एउटा जब हासिल हुने त्यो बेलासम्म चाहिँ हामी सबैजना सबै तबकाको मान्छेहरू चाहिँ मेन मुद्दामा चाहिँ युनिफाइड सोच राखोस् भन्ने मेरो एउटा सिन्सियर अपिल छ सबैलाई।
सर, हजुरले यति बेर हामीलाई समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। र आदरणीय दर्शकवृन्द, अहिले हामी चर्चा गर्दै थियौँ दार्जिलिङका माननीय विधायक नोमन राईजीसँग र उहाँको एउटा स्पष्ट अडान उहाँले के भन्नुभयो भने जति नै जे नै भए पनि म मेरो जातिको लागि र जातीय मुद्दा र जातीय चिनारीको लागि जहिले पनि लड्नेछु। मेरो जहीँ गएर पनि आफूले गएर उठाउनु परेको आवाजमा अलग राज्य गोर्खाल्यान्डकै माग हुन्छ भन्ने कुरा उहाँले स्पष्ट रूपले भन्नुभयो। र यस्तै यस्तै कार्यक्रम लिएर तपाईँहरूको समक्ष हामी आउनेछौँ। तबसम्मको लागि म लगायत मेरो टोलीलाई बिदा दिनुहोस्। नमस्कार।